बर्बरता देखाउने प्रहरीलाई कारबाही गर्छु र भगवती पाण्डेलाई पनि हामी नियन्त्रणमा ल्याएर कानुनी कारबाही गर्छु भनेको थियो, तर त्यो छानबिन समिति अहिलेसम्म सार्वजनिक गरेको छैन।
भयो त त्यो कारबाही भयो? भयो कारबाही?
त्यस कारणले गर्दा हामी पटक पटक मिटिङ बसेर तामसालिङ सङ्घर्ष समितिले अब आउने 24 गते, यही तपाईँको 24 गते चाहिँ एउटा शान्तिपूर्ण, त्योभन्दा पनि ठुलो बृहत तरिकाले चाहिँ हामी आन्दोलन गर्छौँ भनेर घोषणा गर्न बाँकी छौँ र हामीले लगभग लगभग टेन्टेटिभ तयार गरिसकेका छौँ।
होइन, अब त्यो घोषणा गर्नु, त्यो फेरि आन्दोलन गर्नु भन्दाखेरि पनि जुन किसिमले अब अस्ति पनि एक किसिमले शान्तिपूर्ण तरिकाले आन्दोलन भएको हो नि त अगाडि, होइन?
हजुर।
पछाडि फेरि त्यो कुटपिट भयो, त्यो कुराहरू भयो, होइन? तर यो भएको पनि त यत्रो धेरै समय भइसकिसक्यो नि त।
हजुर।
तपाईँहरूले चाहिँ त्यहाँ दबाब दिन नसक्नु भएको हो कि अथवा तपाईँहरूको कुरा सुनवाई नभएको हो कि अथवा तपाईँहरू नै गलत हुनुहुन्थ्यो र चाहिँ त्यो कार्यान्वयन नभएको हो कि के हो त खास?
होइन, पहिलो कुरो त हामी गलत होइनौँ, जो पीडित मान्छे त गलत भनिँदैन, तर राज्यले यो जुन